नेपाल नागरिक पार्टी चाहिँ नेपाल चाहिँ विश्वको सबैभन्दा पुरानो देश हो र युगको चाहिँ सत्यवती, तपोवन, मुक्ति सोपान र नेपालको चाहिँ निरन्तरता हो भनेर विश्वास गर्ने राजनीतिक दल हो। हामी राजनीतिक दलका रूपमा किन आयौँ भन्ने सन्दर्भमा चाहिँ हामीले नेपालको राजनीतिक इतिहासमा राष्ट्रघातका रूपमा कोशी, गण्डकी, महाकाली बेचेको र त्यो बेचेको पैसाले घर बनाएको देख्यौँ। हामीले गाईदेखि मानिससम्मको चाहिँ तस्कर गरेको देख्यौँ। राज्य संयन्त्रमा भएको राजनीतिकरण देख्यौँ र मानिसमा मानवता र नैतिकता गुमेको पनि देख्यौँ। सुकुम्बासीहरू राजनीतिका नामबाट हुकुमबासी र आलिसानी भएको पनि देख्यौँ। राजनीतिक व्याभिचार देख्यौँ, भ्रष्टाचार देख्यौँ, तस्करी देख्यौँ अनि विदेशीहरूको के अरे तपाईँको चाहिँ सार्वभौम नेपालीहरू दास, भरिया र कमारा भएको पनि देख्यौँ। अज्ञानीहरू, मूर्खहरू, वर्णसङ्कारहरू, अजातशत्रुहरू, साइदुवाहरूले के अरे हत्याराहरू, ज्यानमाराहरू, पातकहरू चाहिँ यो मुलुकको शासक भएको देख्यौँ। चोर, ठग, दलाल, ढाँट, तस्कर र यस्ता प्रकृतिका व्यक्तिहरू सत्तामा पुगेको र सत्ताबाट अनैतिकता र व्यभिचार गरेको पनि देख्यौँ। यो पृष्ठभूमिमा मुलुकमा चाहिँ के अरे आपराधिक सुशासन र शासकीय पातकताका जगमा चाहिँ मुलुकलाई मुलुकवासीबाट खाली गराउने र मुलुकलाई चाहिँ 27 अरब ऋणमा डुबाउने र मुलुकबाट पुँजी र नागरिकहरूको पलायन भएको अवस्था पनि देख्यौँ। यसको कन्टेक्स्टका यसका साथसाथै हामीले के देख्यौँ भने अमेरिकाको एक ध्रुव, चीन र भारतको विकास र प्रगति, रुवान्डा र युगान्डाको इतिहास र वर्तमान पनि देख्यौँ। सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, भुटान जस्ता देशहरूको उन्नति, प्रगति र विकास पनि देख्यौँ। र यसका जगमा र ती देशहरूमा भएको नागरिकहरूको देशभक्ति, त्यहाँको चाहिँ नागरिकतन्त्रीय अभ्यास, नागरिक सर्वोच्चता र देशको प्रगति र शासकहरूमा अनुशासन, नैतिकता र आचरण र योग्यता पनि देख्यौँ। त्यो देख्दाखेरि मुलुक र त्यो मैले माथि उल्लेख गरेका देशहरूको जुन अवस्था देख्दाखेरि हामी के गर्न के भन्दाखेरि राजनीतिक दलका रूपमा स्थापित भएर मुलुकको सेवा गर्नका निमित्त राजनीतिक देशको सेवा गर्ने क्रिया हो भन्ने पद्धतिमा चाहिँ हामीले एउटा मापदण्डहरू बनायौँ। त्यस कारणले अब सुरुवाती फेजमा हामीसँग केही अत्यन्त सङ्कीर्ण र क्षणभङ्गुर साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू हाम्रो फराकिलो जगमा र समावेशिताको जगलाई चाहिँ अस्वीकार गरेर केही साथीहरू जानुभयो। त्यो गइसकेपछि त्यसमा हामीले जुन गाइडिङ प्रिन्सिपलका रूपमा हामीले राजनीतिक दलका रूपमा एउटा स्थापित गर्ने प्रयत्न गऱ्यौँ र त्यो प्रयत्नलाई देशभक्ति, नागरिकतन्त्र, प्रगतिशीलता र रणनीतिक परराष्ट्र सम्बन्धका रूपमा चाहिँ यी चारवटा प्रिन्सिपलका आधारमा मुलुकको राजनीतिक डिस्कोर्स चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर हामीले देशभक्तिलाई चाहिँ के भयो भने नागरिकको पैमानका रूपमा, नागरिकको अभिमानका रूपमा, नागरिकको स्वाभिमानका रूपमा र नागरिकको एकताको आधारमा चाहिँ देशभक्तिको चाहिँ परिभाषा गर्न परिभाषित गर्यौँ। र अर्को यसैसँग हामीले अवलम्बन गरेको नागरिकतन्त्रीय प्रणाली जुन छ त्यसले चाहिँ पहिलो कुरा विधिको शासन, नागरिक स्वतन्त्रता, समानता, नागरिक सर्वोच्चता, जनताको कर जनताका निमित्त, नेता नोकर र नागरिक राजा, राष्ट्रसेवक नागरिकहरू। अब जनताले चाहिँ घुस नदिने र घुस माग्यो भने त्यसलाई चाहिँ नेपाल नागरिक पार्टीलाई खबर गर्नुपर्ने जस्ता म्यासेज दिने गरी र यसका साथसाथै जनताको काम अब 2 दिनभन्दा ढिलो गर्न नपाउने गरी यस्ता प्रतिबद्धतासँग चाहिँ के तपाईँको चाहिँ लाई साथमा राखेर नागरिक तन्त्रको चाहिँ हामीले परिभाषा गऱ्यौँ। यसका साथसाथै हामीले प्रगतिशीलताको पनि चर्चा गऱ्यौँ, जसमा प्रगतिशीलतामा परिवर्तन र सुधारको आस्था, वैज्ञानिक सोच र तर्क, समानता र सामाजिक न्याय, मानवाधिकार र स्वतन्त्रताको, शिक्षा र चेतनाको विस्तार, राज्यको उत्तरदायित्व, लैङ्गिक समानता, पर्यावरणीय सचेतता र लोकतान्त्रिक मूल्य र नागरिकको सहभागिता, समावेशिता र बहुसांस्कृतिकताको जगमा चाहिँ हामीले प्रगतिशीलताको अवधारणालाई चाहिँ व्याख्या विश्लेषण गर्यौँ। यसका साथसाथै हामीले रणनीतिक परराष्ट्र सम्बन्धका बारेमा चर्चा गर्दै यी चारवटा पिलरका आधारमा हामीले नेपाल नागरिक पार्टी स्थापना गरेका छौँ र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने हामी शासकीय नैतिकताको जगमा हाम्रो नेतृत्वको विकास भएको छ र यो शासकीय नेतृत्वले चाहिँ मुलुकलाई आगामी चाहिँ के अरे तपाईँको 10 वर्ष अथवा 15 वर्षका बिचमा विश्वको मानचित्रमा एउटा महाशक्तिका रूपमा हामीले स्थापित गराउने प्रतिबद्धता व्यक्त गरेका छौँ र त्यसैले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्दछु।